अब जस्तो माताले धेरै यसभन्दा अगाडिका धेरै भविष्यवाणी पनि मिलाउनु भएको छ होइन, प्राय हाम्रो मिडियामा हेर्नुभयो भने पनि पुराना भिडियोहरू हेर्दा पनि थाहा हुन्छ। तर अहिले पछिल्लो समय यो रवि लामिछानेको केस चलिरहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ अथवा तपाईँलाई के लाग्छ, भविष्य के होला भन्ने कुराहरू आउन सक्छ, माताले के भन्नुहुन्छ होला रविको विषयमा भन्ने कुराहरू भक्तहरूलाई पनि चासोको विषय हुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
मैले जस्तै विश्वमा सनातन धर्म भनाइ अनुसारको घन्टी भनेको ठुलो शक्तिशाली, त्यसले नराम्रो शक्ति होइन कि राम्रो शक्तिको ऊर्जाको शक्तिको भाँडोलाई एउटा घन्टी प्रयोग गर्नुभयो हो। घन्टी प्रयोग गरिसकेपछि सत्य र असत्य गर्नुभएको छ छैन उहाँको हातको कुरा हो है। र म के चाहन्छु भने मैले तपाईँहरूलाई पनि यही रुख मुनि चाहिँ हो कि रविलाई फसाउँदैछन्, अलिक ख्याल गर्नु है भनेर भनेको थिएँ नि होइन।
हजुर।
यो कुरा पनि पुग्न गयो होइन। अब के भन्छु भने जस्तै रविलाई दुनियाँको पैसा खाएर तपाईँ जेलमा लग्नु भएको छ, अनुसन्धान गरेर लिएर हिँड्नु भएको छ होइन। अनुसन्धान पनि कस्तो खालको अनुसन्धान हो होइन? राज्यले बुझ्न पर्ने र राज्यले सारा जनता चाह्यो भने त एकजुट भयो भने त त्यो जस्ता कारागारमा लग्यो भने छुटाउन सक्न त भोलि सक्छन् होइन। यो त जनताभन्दा ठुलो कानुन त अरू त छैन होइन। जनताले साथ दिने भए सबै एकजुट बनाएर दिनुपर्छ होइन। तर म के जान्छु भने जेल गएपछि के सिकिन्छ भने एउटा कठोर एउटा लक्ष्य बोकेर आइन्छ क्या होइन। मैले के भन्छु भने म जस्तो नारी होइन, कारागारमा पुग्दाखेरि श्रीकृष्ण भगवान जन्म लिनुभएको थियो नि, त्यस्तै चाहिँ उहाँलाई जन्म नलिए तापनि उहाँलाई त कारागारमा त लग्यो नि। यति रवि लामिछाने अबका दिनमा माया र श्रीमती मात्रै भनेर होइन, तपाईँले हिजोका दिनमा कतिवटा बिहा गर्नुभयो के गर्नुभयो हिजोको कुरालाई मैले लिएर आएको होइन फेरि है। अबका दिनमा यो देशको लागि केही गरेर देखाउँछु र केही गर्छु भन्नुहुन्छ भने है, र तपाईँ सत्यको पक्ष हुनुहुन्छ भने म आज यहीबाट भने उहाँलाई आशीर्वाद होस् कि उनी नारायण प्रभुले शक्ति देऊन्। यति रवि लामिछानेमा है शक्ति छ भने श्रीकृष्ण भगवान जस्तो शक्तिशाली नेपालको शक्तिशाली महान विद्वान बनेर देखियोस् है बाहिर निस्केपछि। यति उनीप्रति असत्य छ भने है, असत्य छ भने र उनप्रति देशको लागि एउटी आमाको रगत शरीर सम्झेर उनले देशलाई बचाउन खोज्छन् भने उनीहरूको जय जयकार भएर नेपालको होइन विश्वको मान्यता होस्। बुझ्नुभयो? किन भनेपछि आमा भनेको धरती हुन्, नेपाल भनेको आमा हुन्, आमाले दिएको शक्ति अनुसार नेपाल रहेको है। उनी आमालाई पटक पटक रुवाउने होइन कि यी आमालाई अब शक्तिशाली एउटा श्रीकृष्ण भगवान जस्तो अवतार बनाएर निस्कोस् है। मैले भन्दैछु नि, असत्य हो भने यिनी जति व्यक्ति छन् नि, आज मैले भदौ असोजको दुर्गाबाट मैले जसरी भात खाएको छैन भने हे भगवान, देशमा राम्रो गर्ने व्यक्ति रहन्, अशान्ति व्यक्ति गर्ने छन् भने हे भगवान, हे नौदुर्गा भगवती जननी पृथ्वी माता है, आजबाट पृथ्वी डगमगाएर है, डगमगाएर यिनीहरूलाई नासै गर, होइन भने नेपालको शक्तिशाली महाबहादुर श्रीकृष्ण जस्तो बनेर बालेन शाह होस् अथवा रवि लामिछाने होस्, यो देशको शक्तिशाली श्रीकृष्ण जस्तो बनेर आओस् र यो देशको रक्षा गरोस्। म यही भन्न चाहन्छु। जय गोरख, जय सिद्ध। तर छल कपट नहोस्, मार्न खोजेर पनि भगवान चक्न चक्न काट्छन् भने पनि पापी कंसले है, पापी कंसले काट्छन् भने पनि फेरि शरीर जोडेर स्वयं शक्तिशाली बनेर रवि निस्कोस्। यही नै भन्न चाहन्छु सारा जनतालाई। तर अमेरिका बसोस्, नेपाल बसोस्, चाहे भारत बसोस्, तर यही नेपालमा जन्मेको पुत्र हो नि, त्यस कारणले गर्दा यसले पनि देशको लागि रक्षा, नेपाल आमाले आशीर्वाद देऊन् र शक्तिशाली महापृथ्वी जननी सीताको आशीर्वाद, राधाको आशीर्वाद, र सतीको आशीर्वाद लिएर फेरि यो संसारमा मान्ने गुन्ने बन्नुहोस् भन्न चाहन्छु। देश विदेशबाट सहयोग गर्नुहुन्छ। मैले त्यस्तै त्यस्तैमा हजुरहरूले दिएको 1000 होस्, 5000 होस्, लाख होस्, 50,000 होस्, जसले दिएको दान पनि म भगवानको कार्यमा गरेको छु। मैले खाएको छैन है। खान त अब हजुरहरूले अब विदेश अस्ट्रेलिया जान्छु भनेर भनेको मान्छे पनि म गएन। अनि यहाँ शक्ति ऊर्जा शक्ति आयो। जस्तै पूर्व दिशाबाट यो हाम्रो घरको छानो नागेर यहाँ आएर झरममै बन्चरो आएर झ्याम्मे हानेको मलाई थाहा छ, मैले देखेको होइन। मलाई लिएर जाने बेला गजडी स्कुलमा पनि मेरो वास्तवमा भने मेरो आमाले त अब पढ्न जान्दिनस् भनेर मेरो कापी किताबहरू अग्निमा हालिदिएर होइन, अग्निमा आगो दुन्किँदाखेरि पनि त्यसपछि बाबाले झिकेर निभाइदिनु भयो। मैले पढ्नुभन्दा नपढ्नु रहेछ, बेकार रहेछ भनेर भने। आखिर त्यस्तो गर्दा पनि मेरो उहाँ गुल्मी जिल्ला छोडेर आएँ। जिल्ला छोडेर आएपछि म गजडी स्कुलमा पढेँ। सरहरूले चाहिँ पढाउँछु, बाबा आमाको पैसा एक रुपियाँ खर्च गर्दिनँ भन्नुभयो होइन। यस्तो गर्दा गर्दै पनि हजुरआमाले पालेको यो रुखमा एकदम शक्तिशाली एउटा वृक्ष बन्यो होइन। नेपालमा सबैभन्दा शक्तिशाली एउटा पाकारीको रुख खैरेनी जिल्ला, खैरेनी गाउँ होइन, भवानीपुर जस्तै बुद्धको माउली एरियामा पर्छ भने नेपालको होइन कि एसियामा सेकेन्ड रुख पर्छ भन्छन् होइन। त्यो खैरेनीको भवानीपुरको एरियामा पर्छ होइन। एउटा यो बुट्टामा शक्तिशाली देखिन्छ होइन। यो शक्तिशाली रुख हुन्थेन भने त आज म संसारले पनि त धरती आमा पनि भन्नुहुन्छ, वाइ हात पनि भन्नुहुन्छ, हरेक कुरा भन्नुहुन्छ नि। यो रुखमा मैले मात्रै होइन कि सबै पञ्चाले देख्ने गरेर नै शक्ति प्रकट भयो। यहीँबाट म सालजन्डी ब्यारेकमा गएर रगतले नुहाएर निस्केको। त्यसपछि बुटोल क्याम्पसमा भन्दा अगाडि आर्मीको ब्यारेकबाट सेतो घोडा स्वयं राजा स्वयं विष्णु भगवानको स्वरूपमा प्रकट हुनुभएको। अनि त्यसपछि मलाई घुमाउँदै घुमाउँदै बिस क्याम्प लानुभएको। बिस क्याम्पबाट फेरि यहाँ भैरव घाट मेला भन्छन्, वर्षको एकचोटि एकादशी हो कि यस्तै सप्तबिउ छर्ने बेलामा यहाँ ठुलो भैरव घाटको मेला लाग्छ। अनि यहाँ दानापुर तालको ठुलो ताल छ, जस्तै पोखरा मुनिको लगभग यहाँ पनि ठुलो ताल छ है। अनि यहीँ बेलबैराको ठुलो बर पिपलको त्यो कुन मुली जरो हो भन्ने थाहा छैन कि बुटोलमा पनि के अरे यही बेलबैरा बरै बरको रुख छ होइन। यिनीमा शक्तिशाली वृक्षहरू देख्नुबाट, बाँदरहरू देख्नुबाट, बाँदर हनुमान भन्छ नि, स्वयं शक्ति अहिले जस्तै गजडीको स्कुलमा जाँदा जाँदै यहाँ छ एउटा गुरुङ च्यान भन्छन्, त्यो च्यानभन्दा यताबाट मलाई स्कुल जानै नदिने क्या, त्यहाँ नागहरू उत्पन्न हुने, बाटो छेक्ने, यस्तो गर्ने, कहिले आधी मान्छे आधी नाग देख्ने होइन। त्यो कारणले गर्दा म स्कुल पढ्नै सकेन। दक्षिणबाट मान्छेहरू पुरा हुरुरुरुरुरु र धर्म र शक्ति र भक्ति भनेको मान्छेहरूमा माटाबाट उत्पन्न भएर मलाई घेर्न थालिसकेपछि म स्कुल जान छोडेँ होइन। गजडीको स्कुलमा जहाँ त्यहाँ अहिले 12सम्म भएछ क्या हो। अहिले म गजडी स्कुलमा जब स्कुल छोडेपछि म गएको छैन, एक फेर सर्टिफिकेट लिन गएको हो। त्यहाँ जहाँ सरस्वती प्रकट भएकी थिइन् नि, त्यही सरस्वती माता प्रकट भएर मै आफै पढाउँछु भनेर भन्नुभयो। उहाँले पढाए अनुसार कसैले नेपालीमा लेख्छन्, कसैले इङ्ग्लिसमा लेख्छन्, कसैले उर्दूमा लेख्छन्, कसैले खाम भाषामा लेख्छन् भनेपछि मलाई खाम भाषामा पढाउनु भयो होइन। पढाए अनुसारको मैले इतिहासमा मलाई जति भावतमा लेखेछ, जति स्कुलका किताबहरू रचेका छन् तिनीहरू सबै मलाई पढाइसक्नु भएको छ होइन। मान्छेले यो बुझ्नुहोस् कि यहाँबाट यस्तो थियो कि यो गाउँहरूका पनि मेरा आफन्तीहरूलाई पनि राम्रो नजरले आयो भने ठिकै हुन्थ्यो, नराम्रो नजर आयो भने त्यहाँ अहिले त हामीले ट्र्याक्टर लाएर अहिलेसम्म बनाए, त्यहाँ एउटा ढिक थियो, त्यो ढिकबाट ट्याप्पै साइकलसित पनि फालिदिने, मान्छे नै टिपेर फालिदिने। हेर्नुहोस्, यो घरमा मान्छेहरू राम्रा नजरले त आउनै नराम्रो नजरले आउनै नसक्ने भयो। अनि भइसकेपछि यहाँ गौमाता बोल्ने, अनि सर्प आएर राता राता नागहरू आउने, कालो नाग आउने, अनि यो रुखा चढेर यस्तो गरेर हेर्ने। अनि यहीँबाट नागहरू मैले एक दिन दिदीले भन्नुभयो, यहीँ मैले म आफूले त अब हरेक कुरा कहिले कहाँ कहिले कहाँ जान्छु, अनि आमाले माटाले बनाएको, आफै आमाले गाह्रो लाएर बनाएको घर हो नि त, यो घरलाई मैले भत्काउन चाहिनँ। मैले आमाले के भन्नुभएको थियो भने ठुलो यज्ञ लगा भन्नुभएको थियो। त्यही भएर मैले यहाँ यज्ञ लाएँ, आमाले जे भन्नुभएको थियो। अनि यहाँ नागहरूले पनि बास गरेका छन्। यहाँ नराम्रो चिजहरू सोचेर आयो भने मान्छेहरूलाई के हुन्छ त, एक्सिडेन्ट हुन्छ, अनि मान्छेहरू बिरामी हुन्छ होइन। त्यस कारणले नराम्रो नसोच्नु होला, यो वृक्षमा ठुलो शक्ति छ होइन। अनि यहाँ के भयो भने जहिले पनि कर्म गरेर आउनुभएको छ भने मान्छेहरूको सुगर, प्रेसर, थाइरोइड, क्यान्सर होइन, जस्तो रोग भएर आए पनि नि, हिजो पनि गाडी रिजर्भ गरेर आउनुभएको थियो। गाडी रिजर्भ गरेर आउँदाखेरि जहाँ लगेर पनि नभएको बच्चा आखिर सन्चो भयो। कसैको छोराछोरी हो, हामीले कसैलाई घृणा गर्नु हुँदैन होइन। अनि फागुनको 1 गतेबाट मैले ठुलो शक्तिबाट भावादेखिबाट हरेक कुरा यो पृथ्वी सुरु हुन अगाडिबाट के के थियो र कस्तो थियो भनेर सबै लेखाइदिन्छु भनेर भन्नुभएको छ होइन। भावात्मा हरेक अनुसारमा लेखे अनुसारमा कतै न कता त गल्ती त मैले त भेटाउँछु, भेटाए अनुसारमा पनि मैले हरेक कुराहरूमा मैले भने नि यो समाज कस्तो छ, यो समाजले बुझ्न नसक्ने कस्तो छ होइन, हरेक कुराहरूमा म बताउँछु। यहाँ नागहरू आउनुहुन्छ, नाग।